हेलो एभ्रिवान, आज हामी क्लास 8 को इक्वेसन एन्ड ग्राफको थर्ड पार्टमा छौँ। 13.3 को एक्सर्साइज गर्दैछौँ। जस्तो पहिलो क्वेसन चाहिँ हामीसँग के छ भने let's say and write the value of the variable as quick as possible भनेको छ। In x plus y is equals to 5 if x is equals 3, x plus y, x र वाई जोड्यो भने 5 हुन्छ भने एक्सको भ्यालु चाहिँ 3 छ भने वाइको भ्यालु कति हुन्छ भनेको छ। दुईवटा जोड्दा 5 हुन्छ भने चाहिँ हाम्रो 3 आउँछ, 3 उता गएर माइनस हुन्छ, 5 माइनस 3 भनेको 2 भयो। X minus y is equals to 4, x is equals to 1 भयो, 1 यहाँ भयो। हामीसँग यो माइनस वाइ छ, त्यो भएर माइनसलाई उता लग्यौँ हामीले, यहाँ 1 छ, यो 4 यता आउँदाखेरि माइनस 4 हुन्छ, 1 माइनस 4 भनेको माइनस 3 हुन्छ हामीसँग। 2x plus y is equals to 9, y is equals to 1 हो भने यहाँ 1 हुन्छ, यो उता गएर माइनस हुँदा 9 माइनस 1 8 भयो, 2ले डिभाइड गर्दाखेरि 4 भयो, त्यसपछि वाइको भ्यालु 1 भयो, 2 1 जा 2 भयो, अनि हाम्रो यो 2 माइनस 2 जाँदा प्लस भयो, 4 प्लस 2 8 6 भयो, 6लाई 3ले डिभाइड गर्दाखेरि 2 आयो। So x1, 2 satisfy the equation x plus y is equals to 6 भनेको छ। Then x1 is equals to कति हुने छ, x1, 2 चाहिँ हाम्रो इक्वेसन एक्स प्लस वाइमा गर्छ भने चाहिँ यो x1 भनेको एक्स भयो र यो भनेको चाहिँ हाम्रो वाइ हुने भयो। गर्दाखेरि चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ वाइको भ्यालु चाहिँ 2 दिएको छ भने चाहिँ यहाँ 2 राख्यौँ, 2 उता गएर माइनस गर्दाखेरि हाम्रो एक्सको भ्यालु चाहिँ 4 आउँछ, एक्स भनेको x1 भइहाल्यो। त्यसै गरी 3, y1 satisfy the equation x minus y is equals to minus 2 भने यहाँ एक्सको भ्यालु 3 दिएको छ, यो 3लाई यहीँ राख्यौँ, माइनस 2 यता आउँदा प्लस भयो, 3 प्लस 2 भनेको 5 भयो, वाइ उता जाँदाखेरि पोजिटिभ हुन्छ, त्यही भएर y1 is equals to 5 भयो। जस्तै let's say and tick the correct pairs of solution of the given pairs of equation x plus y is equals to 4 and x minus y is equals to 2। भनेपछि यो दुईवटा इक्वेसन सल्भ गर्नलाई चाहिँ कुन मिल्छ भनेको छ। जस्तै एक्सको भ्यालु 2 राख्दा 2 प्लस 2 4 भइहाल्यो, भनेपछि 2 माइनस 2 गर्दा 2 आउँदैन, यो भएन। जस्तै 1 प्लस 3 गर्दा 4 आयो, 1 माइनस 3 गर्दा माइनस 2 आयो, यो मिलेन। भनेपछि 3 प्लस 1 भनेको 4, 3 माइनस 1 भनेको 2, भनेपछि हाम्रो यो इक्वेसन चाहिँ मिल्ने भयो। X plus 2y is equals to 5, 2x plus y is equals to 4 भनेको 1, 2 राख्दाखेरि 1 2 2 जा 4, 1 प्लस 4 भनेको 5 भयो, अनि 2 1 जा 2, यहाँ 2 भयो, अनि यसमा वाइको भ्यालु 2 राख्ने, 2 प्लस 2 भनेको 4, भनेपछि यही पहिल्यै मिल्यो हाम्रो। त्यसै गरी सीमा 2x minus y is equals 6, x plus y is equals to 6 छ हामीसँग, भनेपछि 3 2 3 जा 6 माइनस 0 गर्दा 6 आइहाल्यो, यो इक्वेसन यहाँ पास भयो। त्यसै x plus y is equals to 6 भनेपछि हाम्रो 3 3 प्लस 0 गर्दा 6 आएन भने चाहिँ हाम्रो यो मिलेन। त्यसै गरी 4, 2 भनेपछि 2 4 जा 8 माइनस 2 गर्दा 6 भयो। जस्तै यसमा गर्दाखेरि 2 4 2 प्लस 4 गर्दाखेरि हाम्रो 6 भनेपछि यो इक्वेसन चाहिँ मिल्ने भयो 4, 2 भनेपछि this is the answer. त्यसै गरी हामीसँग 3मा के छ भन्दाखेरि 3को इक्वेसनमा चाहिँ let's say and write the true or false whether the given order pairs is a solution of the given pairs of the equation भनेको छ। हामी true or false भनेको चाहिँ x plus y is equals to 7, x minus y is equals to 3 छ। 3, 2 हुन्छ कि हुँदैन भने 5, 2 हुन्छ कि हुँदैन, 5 प्लस 2 गर्दाखेरि 7 आयो, तर 5 माइनस 2 गर्दाखेरि नि कति आयो 3 आयो भने चाहिँ यो मिल्ने रहेछ भने चाहिँ ट्रु भयो। त्यो चाहिँ 6 र 4 छ, 6 प्लस 4 10 आयो, 6 माइनस 4 गर्दाखेरि 4 आएन भने चाहिँ यो फल्स भयो। त्यसै गरी माइनस 4 6 छ भने चाहिँ माइनस 4 हाम्रो एक्समा राख्ने, माइनस 4 माइनस 2 गर्दाखेरि माइनस 6 आउनुपर्ने, यहाँनिर 6 आयो, यो पहिल्यै इक्वेसनमा मिलेन, फल्स भइहाल्यो। माइनस 2 माइनस 3 भने चाहिँ हाम्रो माइनस 2 भनेको 2 2 जा माइनस 4 आयो, माइनस 4 प्लस 1 भनेको हाम्रो माइनस 3 हुन्छ, माइनस 3 एन्सर छँदैछ, यो मिल्यो। यसमा एक्सको भ्यालु माइनस 2 राख्दाखेरि माइनस 1 माइनस 2 माइनस 1 भनेको माइनस 3 भनेपछि वाइको भ्यालु माइनस 3 भनेपछि ट्रु भयो यो चाहिँ। त्यसै गरी क्रिएटिभ सेक्सन ए भयो, solve the following simultaneous equation by the elimination method. Elimination हामीसँग तिनवटा मेथड छ, that is the graphical method, elimination method and substitute method छ। भनेपछि हामीले अघि नै योभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले के गरेछ भने सल्भ ग्राफिकल्ली सल्भ गरेछ। सल्भ ग्राफिकल्ली आउँदैन भने त्यो अगाडिको हेर्दा हुन्छ होइन। हामीले अब यसमा चाहिँ हामी केबाट सल्भ गर्दैछौँ भने इलिमिनेसन मेथड गर्दैछौँ। इलिमिनेसन मेथड भनेको चाहिँ के हो भने एउटा इलिमिनेट गर्ने क्या, आइदर एक्स अर why, यो दुइटामा एउटालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इलिमिनेट गर्छौँ भनेको हटाइदिन्छौँ। आइदर एक्स हटाउने आइदर why हटाउने। जस्तै x plus y is equals to 3 equation 1 भयो, x minus y is equals to 1 equation 2 भयो। अब यो दुइटामा जुन हटाए पनि हुन्छ, एक्स हटाउने या वाइ हटाउने। अब हामीलाई चाहिँ सजिलो के हुन्छ भने सेम साइन छ भने सब्ट्र्याक्ट गर्ने, यो चाहिँ याद गरौँ। जस्तै सेम साइन।
चाहिँ हामीले सबट्र्याक्ट गरौँ र अपोजिट साइन चाहिँ हामीले के गरौँ भन्दाखेरि माइनस प्लस गरौँ। भनेको जस्तै एक्स हटाउने हो भने सेम साइन छ नि त, प्लस प्लस छ, यसलाई के गर्नु पर्यो सेम साइनलाई चाहिँ के गर्ने माइनस। यदि हामी वाइ हटाउँदैछौँ भने वाइको साइन के छ यहाँ प्लस यहाँ माइनस छ, यसलाई चाहिँ के गर्ने एड गर्ने। भनेपछि हामीले यो एड गर्दाखेरि हुन्छ भने चाहिँ adding equation I and II we get, दुइटै जोडिदिने भने चाहिँ x plus y is equals to 3, x plus y is equals to 1, यो दुइटै जोडिदिने, प्लस र माइनस काट्यो, एक्स र एक्स जोड्दा टु एक्स भयो, थ्री र वान जोड्दा फोर भयो, भनेपछि टू उता गएर डिभाइड भयो, फोर प्लस फोर बाई two गर्दाखेरि हाम्रो टू भयो। एक्सको भ्यालु चाहिँ कति हुने भयो टू। भनेपछि अब एक्सको भ्यालु आयो। अब putting the value of x in equation double I, अब डबल आईमा लगेर हामी इक्वेसन एक्सको भ्यालु लगाएर राख्छौँ। डबल I भनेको x minus y is equals to 1 भयो, यहाँनिर भ्यालु राख्छौँ भने चाहिँ 2 minus y is equals to 1, 2 minus यो वान यता आउँदाखेरि माइनस भयो, यो माइनस why चाहिँ यो उता जाँदाखेरि पोजिटिभ भयो, टू माइनस वान भनेको वान भयो, वाइको भ्यालु वान आयो। अब एन्सर मिलेको मिलेन चेक गर्न पनि पाइयो। जस्तो हामीसँग दुईवटा छ, x plus y is equals to 3 छ, भने चाहिँ एक्सको value 2, 2 plus 1 is equals to 3 आयो। हामीसँग x minus y is equals to 1 छ, भने चाहिँ एक्स भनेको टू माइनस वान गर्दाखेरि हाम्रो वान आउनु पऱ्यो, भने चाहिँ 2 plus 1 3 is equals to 3 भयो र वान माइनस वान भयो भने चाहिँ हाम्रो टू र थ्री, टू र वान चाहिँ हाम्रो के भयो इक्वेसन एन्सर मिल्यो। त्यसै गरी बीमा x plus y is equals to 5 हाम्रो इक्वेसन वान भयो, x minus 1 y is equals to 1 भयो भने चाहिँ हामीसँग पोजिटिभ साइन भएको एक्स छ, एक्स काट्यो भने सबट्र्याक्ट गर्नु पऱ्यो, वाइ काट्यो भने हाम्रो एडिङ गर्दा हुन्छ भने चाहिँ adding equation I and double I we get गऱ्यौँ, x plus y is equals to 5, x minus y is equals to 1 भनेपछि प्लस र माइनस काट्यो, प्लस र माइनस काट्यो, एक्स प्लस एक्स भनेको टु एक्स, फाइभ प्लस वान भनेको सिक्स, भनेपछि टू उता गएर डिभाइड भयो, टू डिभाइड गर्दा एक्सको भ्यालु कति आयो थ्री। भनेपछि putting the value of x in equation double I, double आईमा x minus y is equals to 1 राख्ने, 3 minus y is equals to 1, यो माइनस छ, माइनसलाई उता लाने प्लस भयो, यो वान यता आउँदाखेरि माइनस भयो भने चाहिँ थ्री माइनस वान गर्दाखेरि वाइको भ्यालु टू भयो। त्यसै गरी हाम्रो भ्यालु चाहिँ एक्सको भ्यालु थ्री र वाइको भ्यालु चाहिँ वान भयो। त्यसै गरी हामीसँग क्वेसन नम्बर सी छ, सीमा x plus y is equals to 5, x minus y is equals to 7 भनेपछि यसमा पनि हामीले वाइ काट्छौँ, एडिङ गर्दाखेरि दुईवटा why why काट्यो, एक्स र एक्स गर्दा टु एक्स भयो, सेभेन फाइभ प्लस सेभेन गर्दा टुवेल्भ, टू उता गएर डिभाइड गर्दा एक्सको भ्यालु सिक्स आयो, सिक्सको भ्यालु लगाएर इक्वेसन टूमा राख्यौँ, 6 minus y is equals to 7, minus y जाँदाखेरि प्लस भयो, सेभेन यता आउँदाखेरि माइनस भयो, y is equals to minus 1, एक्सको value चाहिँ 6, y is equals to minus 1 भयो। त्यसै गरी हामीसँग डीमा x plus y is equals to 6 and x minus y is equals to 4 छ, x plus y is equals to 6 equation 1 भयो, x minus y is equals to 4 भयो भने चाहिँ हाम्रो यसमा पनि प्लस र माइनस छ, त्यही भएर एडिङ इक्वेसन वान एन्ड टू गऱ्यौँ हामीले, x plus y is equals to 6, x minus y is equals to 4 गर्दाखेरि एक्स र एक्स गर्दा टु एक्स, सिक्स प्लस फोर गर्दाखेरि टेन, एक्स टू उता गएर डिभाइड भयो, एक्सको भ्यालु फाइभ आयो। Putting the value of x in equation double I, x minus y is equals to 4 भयो भने चाहिँ 5 minus y is equals to 4, यो फोर उता यता आउँदाखेरि माइनस भयो, यो why minus जाँदा पोजिटिभ भने चाहिँ वाइको भ्यालु वान भयो, एक्सको भ्यालु फाइभ र वाइको भ्यालु चाहिँ वान भयो। त्यसै गरी ईमा x plus y is equals to 8, x minus y is equals 10 छ, यसमा पनि एडिङ गर्ने प्लस र माइनस छ, भनेपछि एक्स र एक्स जोड्दाखेरि टु एक्स भयो, एट र टेन एटिन, टूले डिभाइड गर्दाखेरि नाइन आयो, भनेपछि नाइन हामीले लगेर राख्यौँ, माइनस why चाहिँ टेन आएर माइनस गर्दाखेरि माइनस वान वाइको भ्यालु। त्यसै गरी एफमा पनि हाम्रो प्लस र माइनस छ, वाइकै सेम वे छ हाम्रो यसमा। त्यसपछि x plus y is seven, two x plus y is equals to 10 भनेपछि अब यसमा चाहिँ फरक छ, जस्तै यसमा एक्स छ, यसमा नि टु एक्स छ, यसमा वाइ छ वाइ, भने चाहिँ अब सेम साइन छ दुइटैको, सेम साइन छ दुइटैमा, अब कुन काट्न सजिलो हुन्छ भन्ने कुरो। अब जस्तै हामीले एक्स काट्यौँ भने त सबट्र्याक्ट गऱ्यौँ भने सेम साइन छ भने चाहिँ हामीले के गर्छ, सेम साइनमा हामीले के गर्नुपर्ने हो, सेम साइनमा माइनस गर्ने हो। अब दुइटै एक्स पनि काट्न मिल्यो वाइ पनि, तर एक्स काट्दाखेरि के फरक पर्छ, वाइ काट्दा के फरक पर्छ भने एक्स यहाँ एक्स छ, यहाँ टु एक्स छ, काट्न मिलेन, सबट्र्याक्ट मात्रै गरेर मिलेन, तर वाइ त यहाँ नि वाइ छ, यहाँ नि वाइ छ भने चाहिँ यहाँ चाहिँ कोफिसियन्ट र भेरिएबल नि एउटै छ भनेपछि यसलाई चाहिँ हामीले सबट्र्याक्ट गर्दा सजिलो हुन्छ। त्यसै गरी हामीले के गर्छौँ भने subtracting equation II from I भनेपछि आइआई फ्रम I भनेको पहिलो यो माथि राख्छौँ अनि त्यसपछि हामीले यसलाई राख्छौँ भनेपछि हामीले के भन्छ subtracting equation II from I भनेको चाहिँ हामीले यहाँ राख्दा चाहिँ यो पछाडि राख्यौँ भने चाहिँ यसो equation double I equation I from II भनेपछि हामीले यो यसलाई चाहिँ माथि राख्यौँ भने चाहिँ 2x minus y is equals 10 र x plus y is equals to 7 गर्दाखेरि अब माइनस गर्दाखेरि चाहिँ के प्रब्लम पर्छ भने साइन चेन्ज हुन्छ। यो यहाँ तल राखेको छ भने यसलाई यसको साइन प्लस हो, प्लस चेन्ज हुँदा माइनस। यदि यो प्लस छ भने यसलाई चेन्ज गर्दाखेरि माइनस र यसको साइन प्लस छ भने माइनस। हामी माथिपट्टिको हेर्दैनौँ, हामी तलको मात्रै हेर्छौँ। अनि यो प्लस यो माइनस काट्यो, 2x minus x गर्दाखेरि हाम्रो एक्स आयो। त्यसै गरी 10 माइनस 7 भनेको 3, चाहिँ एक्सको भ्यालु 3 आयो। अब यो जहिले पनि तलकै राख्ने हो त होइन, माथिकै राख्दाखेरि मिल्छ। जस्तै x plus y is equals to 7 छ हामीसँग के भयो 2x plus y is equals to 10 भयो। अब साइन चेन्ज गर्ने, यसको साइन प्लस छ भने चाहिँ माइनस भयो, यसको प्लस छ माइनस भयो, यसको साइन प्लस छ माइनस, केही साइन छैन अगाडि भने पनि प्लस हुन्छ। जस्तै अब यो माइनस, यो प्लस र यो माइनस साइन चेन्ज भएपछि माइनसको जुन चेन्ज भयो त्यही हेर्छौँ। यो प्लस यो माइनस काट्यो, यसको साइन प्लस यसको साइन माइनस, यो प्लस र माइनस के हुन्छ माइनस। 1बाट 2x गर्दाखेरि 1x भयो, एक्स भयो, but sign is greater, sign greater भनेपछि 2x को साइन के हो माइनस, एक्सको साइन प्लस, चेन्ज गरेर हेर्ने भने चाहिँ यो माइनस एक्स आयो। अनि is equals to यो प्लस यो माइनस, प्लस माइनस भयो भने माइनस हुन्छ, 7बाट 10 गर्दैन, 10बाट 7 गर्दाखेरि हाम्रो 3 भयो। भनेपछि but sign is greater, 7 ठुलो कि 10, 10 ठुलो, 10को साइन के हो माइनस, भनेपछि माइनस भनेपछि यो माइनस र माइनस काटिन्छ, त्यसो भए एक्सको भ्यालु कति हुन्छ 3 हुन्छ। उही आउँछ है जसरी गर्दाखेरि पनि हामीले चाहिँ वे चाहिँ जान्नु पऱ्यो। त्यसै गरी putting the value of x in equation I, आईमा लगेर हाल्छौँ, x plus y is equals 7, 3 plus y is equals 7, y 3 उता जाँदाखेरि माइनस भयो, 7 माइनस 3 भनेको 4, भनेपछि एक्सको भ्यालु चाहिँ हाम्रो 3 भयो, वाइको भ्यालु चाहिँ 4 भयो। त्यसै गरी अब हामीसँग एचमा x minus y is equals to 3 minus 3 and y minus 2x is equals to 1। अब यसलाई मिलाउँदाखेरि हामीले x minus y is equals to minus 3 लेख्यौँ, y minus 2x is equals to 1 छ भने एक्स यता छ नि त हाम्रो पहिलो इक्वेसनमा, त्यही भएर एक्सलाई चाहिँ हामीले अगाडि नै राख्यौँ भने चाहिँ माइनस एक्स लेख्यौँ हामीले, माइनस 2x भयो। यसलाई साइन चाहिँ अपोजिट साइनमा लगायो होइन, यहाँ यही is equals to यतैपट्टि हो, तर हामीले यहाँनिर राख्यौँ भने चाहिँ माइनस 2x भयो, यो प्लस यहाँ आयो, यो is equals to 1 भयो। भनेपछि यो इक्वेसन 1, यो इक्वेसन 2। भनेपछि हाम्रो यसमा के गर्नु, एक्स यहाँ छ, यहाँ 2x छ, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, यो माइनस why छ, यो प्लस छ भने चाहिँ प्लस माइनस छ भने चाहिँ हाम्रो एडिङ गर्दा सजिलो हुन्छ। Adding equation I and II we get x minus y is equals to minus 3 minus 2 plus y is equals to 1। भनेपछि प्लस गर्दाखेरि हाम्रो प्लस र माइनस काट्यो, वाइको भ्यालु भनेपछि हाम्रो एक्स अनि माइनस 2x भनेको एड गर्ने, minus plus minus plus sign is greater, भनेपछि यो प्लस यो माइनस, प्लस र माइनस माइनस हुन्छ, भनेपछि एक्सबाट 2x गर्दाखेरि एक्स भयो, बट साइन is greater, भनेपछि एक्सभन्दा 2x ठुलो भनेपछि 2x को साइन माइनस छ माइनस भयो। फेरि एड गर्ने भने एड नगरौँ है, हाम्रो के हुन्छ भने चाहिँ रुल्समा चढ्नुपर्छ, त्यो भएर माइनस एक्स भयो। त्यसै गरी माइनस 3 र 1 छ भनेपछि हाम्रो के भने माइनस 3 प्लस 1 भनेको हाम्रो के हो plus minus plus minus but sign is greater भनेपछि माइनस 3 1 गर्दाखेरि हाम्रो प्लस माइनस माइनस भयो, 3बाट 1 गर्दा 2 भयो, बट साइन is greater भनेपछि 3 ठुलो कि 1 ठुलो, 3 ठुलो हाम्रो, भनेपछि 3 ठुलो भनेपछि 3को साइन माइनस छ, त्यही भएर माइनस 2 आयो। अनि माइनस र प्लस के भयो काट्यो, माइनस र प्लस काटिसकेपछि अब हाम्रो के हुने भयो भन्दाखेरि x is equals to A minus minus काट्यो, x is equals to 2 आउने हो। Putting the value of x in equation I भनेको चाहिँ x minus y is equals to minus 3 भयो, 2 minus y is equals to minus 3, अब यो माइनस छ यसलाई उता ल्याएर पोजिटिभ बनाएँ, माइनस 3 यता आएर प्लस बन्यो, भनेपछि हाम्रो 2 प्लस 3 अनि यो चाहिँ वाइ भयो, y is equals to 5 आयो। त्यसरी आईमा हामीसँग 2x minus 3y is equals to 1 and x plus 2y is equals to 18 छ। अनि चाहिँ इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब यसमा चाहिँ हाम्रो एक्सको कोएफिसिएन्ट 2 छ अनि यसमा एक्सको कोएफिसिएन्ट 1 छ। अब यो माइनस यो प्लस, माइनस प्लस आउने बित्तिकै एडिङ गर्दाखेरि मिल्छ त, यो 2 छ यो 3 छ, काटिन्छ काटिँदैन, कोएफिसिएन्ट पनि एउटै हुनुपर्छ भनेको छ नि तपाईँले होइन, कोएफिसिएन्ट नै एउटा भयो भने काट्नलाई सजिलो हुन्छ। अब यहाँ त कोएफिसिएन्टै फरक छ भनेपछि अब कोएफिसिएन्ट एउटै बनाउने, अब के काट्ने भन्ने कुरो हुन्छ हाम्रो पहिला। भने चाहिँ हामीले यदि एक्स काट्यौँ भने, यसलाई पनि 2 बनाउनु पऱ्यो। अनि 2 बनाउँदाखेरि के गर्ने भयो भन्दाखेरि अब सिम्पल चाहिँ हामीले एक्स काट्ने भयो भने यहाँ एक्सको कोएफिसिएन्ट के छ त्यसले तलकोलाई मल्टिप्लाई गर्ने, एक्सको कोएफिसिएन्ट यहाँ के छ त्यसले मल्टिप्लाई गरिदिने माथिकोलाई। भनेपछि यसको कोएफिसिएन्ट 2 भनेपछि इक्वेसन 2लाई 2ले मल्टिप्लाई गरिदिने, यसको कोएफिसिएन्ट 1 छ यसलाई 1ले मल्टिप्लाई गर्ने। अनि मल्टिप्लाई गरेर मात्रै भयो त, यो प्लस यो नि प्लस, भनेपछि प्लस गरेर भने त एडिङ गऱ्यो भने त 2x plus 2x कति हुन्छ हाम्रो त अहिले 4x बनिदिन्छ। भनेपछि सेम साइन छ भने सब्ट्र्याक्ट गर्नु पऱ्यो। भनेपछि अब कसरी लेख्ने, multiply equation I with 1, 1ले multiply गरौँ, यो नलेखा भए नि हुन्थ्यो हामीले होइन, मल्टिप्लाई भयो अहिले सिकाउनलाई लेख्यौँ हामीले। And double I with the 2 भनेपछि डबल आईलाई केले मल्टिप्लाई गर्ने, 2ले। त्यो चाहिँ मल्टिप्लाई मात्रै गरेर भएन, मल्टिप्लाई गरेर अब के गर्नु, दुइटै साइन सेम साइनको छ भनेपछि के गर्नु पऱ्यो, then subtracting equation I and II, I र आइआई घटाइदिने भने एन्ड भने एन्ड भनेको छ भने यो र यो घटाइदिइहाल्ने। भनेपछि पहिला मल्टिप्लाई गर्ने, जस्तै 1ले 2 into x 2x, 2 into 3y 3y अनि 1 1 जा 1। यसलाई 2ले 2 into x 2x, 2 2 जा 4 4y अनि 18 2 जा 36। भनेपछि यसलाई 1ले मल्टिप्लाई गर्ने सबैलाई, यसलाई 2ले। त्यो गरिसकेपछि अब के गर्ने भने सब्ट्र्याक्ट गर्ने भनेको छ। भनेपछि यो यसको साइन प्लस माइनस भयो, यसको साइन प्लस यो माइनस भयो, यसको साइन प्लस यो के भयो माइनस, यो प्लस चेन्ज भएर माइनस, यो प्लस चेन्ज भएर माइनस र यो प्लस चेन्ज भएर माइनस। भनेपछि यो प्लस 2x र माइनस 2x काट्यो, यो माइनस 3y र minus 4y, minus minus plus but sign is minus, भनेपछि माइनस 3y minus 4y भनेको माइनस 7y, अनि यो 1 अनि माइनस 36 प्लस माइनस माइनस 1बाट 36 गर्दाखेरि 35, but sign is greater, greater भनेपछि माइनस माइनस 35, भनेपछि यो माइनस र माइनस के भयो कट डाउन भयो, माइनस माइनस उता लगेर डिभाइड गर्दाखेरि पनि भइहाल्यो, भनेपछि minus minus cut down 35 divide by 5 भनेपछि 7 1 7, 7 5 जा 35, भनेपछि y is equals to 5 हुने भयो हाम्रो। भनेपछि वाइको भ्यालु 5 आयो, putting the value of the y in equation double I, double आईमा लगेर पुट गर्छौँ हामीले। डबल I भनेको यो फेरि मल्टिप्लाई गरेर राख्नु परेन, x plus 2y is equals to 18 भयो, x plus 2y is equals to 18, वाइको भ्यालु 5 छ, 2 इन्टु 5 10 भयो, 10 उता गएर माइनस हुन्छ भने चाहिँ 18 माइनस 10 हुन्छ, 18 माइनस 10 हाम्रो कति भयो 8, भने चाहिँ एक्सको भ्यालु 8 र वाइको भ्यालु चाहिँ हाम्रो कति भयो 4 भयो है त। यो एकदम इम्पोर्टेन्ट छ है आई नम्बरको चाहिँ हाम्रो कसरी गर्ने भनेर। ओके, त्यसै गरी हामीसँग जेमा 3x plus 4y is equals to 16 छ इक्वेसन 1 र x plus 3y is equals to 7 is equals to double I छ। चाहिँ अब हामीले के गर्ने भने एक्सै काट्ने भयो भने यसको एक्सको कोएफिसिएन्ट यो 3, यसलाई 3ले मल्टिप्लाई गर्ने, यसको 1को कोएफिसिएन्टले माथिलाई सेम साइन छ सब्ट्र्याक्ट गर्ने। भनेपछि multiply equation I with 1 and double I with 3, then subtracting equation II from I, भनेपछि आईलाई माथि राख्ने। भनेपछि 1ले मल्टिप्लाई गर्दा यो सबै एज it इजै भइहाल्यो हाम्रो होइन, जस्तै हाम्रो एज it is भयो। त्यसै गरी भनेपछि 3x plus 4y is equals to 16 भयो। त्यसै गरी I plus अब यसलाई 3ले 3 into x 3x, 3 3 जा 9y is equals to 3 7 जा 21। भनेपछि हाम्रो साइन चेन्ज गर्दाखेरि यो साइन प्लस चेन्ज गर्दाखेरि माइनस, यो प्लस चेन्ज गर्दा माइनस, यो प्लस चेन्ज गर्दा माइनस, यो प्लस यो माइनस काट्यो, यो plus 4y minus 9y, plus र माइनस माइनस 9बाट 5 4 गर्दा 5y भयो, बट साइन is greater भनेपछि 9 ठुलो हो, 9को साइन माइनस। त्यसपछि यो प्लस यो minus, plus minus minus but sign is greater भनेपछि 16बाट 21 गर्दाखेरि 5, बट साइन is greater भनेपछि 21 ठुलो माइनस भयो। भनेपछि यो माइनस र माइनस काटिन्छ, 5 उताबाट डिभाइड गर्दाखेरि वाइको भ्यालु चाहिँ कति आउने भयो हाम्रो, वाइको भ्यालु चाहिँ 1 आउने भयो। त्यसपछि y is equals to 1 भयो। इक्वेसन लगाएर वाइको भ्यालुको चाहिँ डबल आईमा लगेर राख्छौँ हामीले। भनेपछि 3 1 जा 3, ए उता जाँदाखेरि माइनस भयो भने चाहिँ 7 माइनस 3 गर्दाखेरि हाम्रो 4 आयो। त्यसै गरी अब हामीसँग क्वेसन नम्बर 5 छ, solve the following simultaneous equation by substitution method भनेको छ। अहिले चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हामीले केमा गऱ्यौँ भने इलिमिनेसन, कि त एक्स काट्ने कि त वाइ काट्ने गऱ्यौँ हामीले यसमा। अब यो चाहिँ हाम्रो यो मेथडमा चाहिँ के गर्यौँ भने सब्सटिट्युसन मेथड हो। सब्सटिट्युट भनेको एउटाको भ्यालु अर्कोमा लगाएर राख्ने। जस्तै हामीसँग क्वेसन के छ, y is equals to x minus 2 and the x plus y is equals to 4 छ। भनेपछि y is equals to x minus 2 is equals to equation I भयो, अनि x plus y is equals to 4 भयो, डबल I. यो वाइको भ्यालुलाई चाहिँ यहाँ लगाएर हाल्ने क्या, A y is equals to बनाएको छ नि त, यहाँ डाइरेक्ट दिएको छ वाइको भ्यालु, यो लगाएर सेकेन्डमा हाल्ने। सब्सटिट्युटिङ फर why, वाइको लागि सब्सटिट्युट गर्दैछौँ in equation double I, double आईमा लगेर हाल्ने। भनेपछि यो x plus y is equals to 4 थियो, यो वाइको भ्यालु जस्तै यो एक्सको एक्सै भइहाल्यो, अब वाइको ठाउँमा के हाल्ने एक्स माइनस 2, अनि यो 4को 4 भयो। भनेपछि एक्स प्लस एक्स हाम्रो 2x भयो, माइनस 2को माइनस 2, यो माइनस 2 जाँदाखेरि प्लस भयो, 4 प्लस 2 6 भयो, एक्स is 6 by 2 भनेको 3, भनेपछि एक्सको भ्यालु 3 आयो। र 3 माइनस अब इक्वेसन आईमा लगेर हाल्दाखेरि 3 माइनस 2 भनेको हाम्रो कति हुने भयो, 1 हुने भयो। सब्सटिट्युट गरेको अहिले चाहिँ हामीले इन्भेस्टमा काटेको थियौँ, अहिले चाहिँ सब्सटिट्युट गऱ्यौँ। भनेपछि y is equals to x minus 2 is equal and x plus y is equals to 6 छ हामीसँग। भनेपछि वाइको भ्यालु लगाएर हामी इक्वेसन I यो डबल I गऱ्यौँ, भनेपछि हामीले सब्सटिट्युट गऱ्यौँ। Substituting for y in equation double I भनेपछि डबल आईमा लगाएर हाल्यौँ, x plus y is equals to 6, एक्सको value एक्सै भइहाल्यो, वाइको भ्यालु एक्स माइनस 2, भनेपछि x plus x 2x minus 2 minus 2 जाँदाखेरि प्लस भयो, 6 प्लस 2 8, भनेपछि 2 यता मल्टिप्लाई छ, उता जाँदाखेरि डिभाइड हुन्छ, भनेपछि 8 बाई 2 गर्दाखेरि हाम्रो 4 आयो। अनि यो एक्सको भ्यालु लगाएर हामीले इक्वेसन आईमा हाल्यौँ, भनेपछि 4 माइनस 2 गर्दाखेरि वाइको भ्यालु 2 आयो। यसो भने y is equals to x plus 2 छ, एक्स प्लस why, अब भनेपछि वाइको भ्यालु लगाएर हामीले सब्सटिट्युट गऱ्यौँ, एक्स प्लस 2x भइहाल्यो, 2 उता गएर माइनस 4 6, 6लाई 2 डिभाइड गर्दा 3, वाइको भ्यालु 3 प्लस 2 गर्दा 5 आयो। त्यसै वाइको value x plus 6, x plus y is equals to 14, अनि चाहिँ एक्स why is equals to यसमा पनि वाइको सब्सटिट्युट गऱ्यौँ, x plus 6, x x 2x, 6 उता गएर माइनस गरेर 8, 8ले 2 डिभाइड गर्दा 4, अनि चाहिँ y is equals to x plus 6 भयो, 4 प्लस 6 भनेको 10 भयो। त्यसै गरी यहाँ x minus y is equals to 5 आयो, y is equal 11 minus x भयो। यहाँ पनि चाहिँ अब चाहिँ हाम्रो यहाँनिर माइनस छ, अघि नै प्लस थियो, हामीले ब्राकेटै राखेर गऱ्यौँ, या अब माइनस गर्दा माइनसले ओपन गर्नुपर्छ। जस्तै एक्सको एक्स भयो माइनस why भनेको 11 minus a minus plus minus र अब माइनस माइनस प्लस, चाहिँ एक्स र एक्स गर्दाखेरि 2x भयो, माइनस उता जाँदाखेरि हाम्रो प्लस हुन्छ 2x minus 11, यो जाँदाखेरि प्लस भयो, 5 plus 11 16, 2x is equals to 16, 2ले divide गर्दा 8 र 8 11 माइनस 8 गर्दाखेरि हाम्रो वाइको भ्यालु 3 आयो। 2x minus y is equals to 3, y is equals to 9 minus x। अब वाइको भ्यालु 2x को 2x भयो, माइनसको माइनस वाइको ठाउँमा 9 माइनस एक्स राख्ने, अनि माइनस प्लस माइनस भयो, माइनस माइनस प्लस, भनेपछि प्लस 2x आउँछ, एक्स र 2x plus भइहाल्यो, माइनस 9, 3x minus 9, 9 जाँदाखेरि प्लस भयो, 3 प्लस 9 भइहाल्यो, अनि 3ले डिभाइड गर्दाखेरि हाम्रो 4 आयो। अनि यो 4 लगाएर हामीले भ्यालु पुट गर्छौँ, 9 माइनस 4 गर्दाखेरि 5 आयो। त्यसै गरी x plus 2y is equals to 19 and the x minus y is equals to 13। अब अघि नै चाहिँ हाम्रो चाहिँ के थियो, डाइरेक्ट y is equals to भन्ने दिएको थियो, अब चाहिँ हामीलाई दुईवटा दियो, एक्स प्लस why यसरी दियो। अब हामीलाई मेनली आउने भनेको चाहिँ यसरी आयो भने चाहिँ कसरी गर्ने भन्दा x plus 2y is equals 19 भयो, यसलाई इक्वेसन I मानिदिउँ, x plus y is equals to 13 छ, यसमा एक्स गरौँ, यो वाइलाई उता लगिदिउँ, अनि उता लाँदाखेरि 13 माइनस why भयो। यो लगाएर चाहिँ इक्वेसन आईमा हाल्ने, एक्सको भ्यालु 13 भयो, x plus 2y is 19 थियो, एक्सको 13 माइनस why प्लसको प्लस 2 वाइको 2 वाइ 19को 19, ब्राकेट खोल्दाखेरि 13 minus y plus 2y भइहाल्यो। अब यो माइनस यो प्लस माइनस प्लस माइनस वाइबाट 2 वाइ गर्दा वाइ बाँकी रह्यो, but sign is greater, 2 ठुलो, त्यही भएर 2को साइन प्लस, यो 13 उता जाँदाखेरि माइनस भयो, 19 माइनस 13 गर्दाखेरि 6 आयो। अनि यो 6 भ्यालु लगाएर हामीले इक्वेसन डबल आईमा राख्यौँ, 13 minus 6 is equals to 7 आइहाल्यो। क्वेसन नम्बर एचमा 2x minus y is equals to 2, x minus y is equals to minus 3 भने चाहिँ 2x minus y is equals to 2 भयो, x minus y is equals to minus 3 भने चाहिँ अब हामीले यहाँनिर एक्सको निकालिन्छ, वाइको निकालिन्छ, हामीले यो माइनस वाइलाई उता लग्यौँ प्लस भयो, यो माइनस 3 यता आउँदाखेरि प्लस भयो, भने चाहिँ x plus 3 is equals to y, वाइको भ्यालु चाहिँ एक्स प्लस 3 भयो, यसलाई लगेर हामी सब्सटिट्युट गर्दैछौँ। 2x minus y is equals to 2x minus minus plus minus minus plus minus, भनेपछि 2x minus x भने एक्स माइनस 3 माइनस 3 भइहाल्यो, माइनस 3 जाँदाखेरि प्लस भयो, 2 प्लस 3 गर्दा 5, भनेपछि putting the value of x in equation double I, x y is equals to x plus 3 is equals to 5 plus 3 is equals to 8 भइहाल्यो, भनेपछि एक्सको भ्यालु 5, वाइको भ्यालु चाहिँ 8 आयो।
त्यसै गरी 3x plus 2y is equals to 5, x minus y is equals to minus 10 भनेपछि 3x minus 2y is 5 भइहाल्यो, x minus y is equals 10, x भइहाल्यो, माइनस वाइ जाँदाखेरि plus minus 10 plus y भयो। भनेपछि 3x plus 2y is equals 5। अब एक्सको भ्यालु चाहिँ माइनस 10 प्लस 3 वाइ राख्नु पऱ्यो, 3x छ त्यही भएर 3ले मल्टिप्लाई गर्नुपर्छ, minus plus minus 3 10 जा 30 plus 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 3 into y 3y plus 2y अनि 30 आयो, 3y plus 2y भनेको हाम्रो 5y भइहाल्यो, माइनस जाँदाखेरि प्लस 5 प्लस 30 गर्दा 35, 5ले डिभाइड गर्दा 5 भन्छ 5 7 जा, भनेपछि y is equals to 7 भयो। अनि putting the value of y in equation double I भनेपछि माइनस 10 प्लस वाइ भनेको प्लस 7 भयो, माइनस 3। त्यसै गरी जेमा 2x plus 5y is equals to 29, x plus y is equals 7 छ हामीसँग, एक्स is equals to यो वाइ जाँदाखेरि माइनस भयो, अनि 2x plus 5y एक्सको भ्यालु 7 माइनस वाइ भने 2 7 जा 14, 2 इन्टु 1 2y plus 5y भनेपछि यो प्लस जाँदाखेरि माइनस भयो, माइनस 2y plus 5y भनेको 3y, 29 minus 14 भनेको 15, 15 बाई 3 भनेको 5 आयो, वाइको भ्यालु 5 आयो। Putting the value of y, वाइको भ्यालु चाहिँ हामी इक्वेसन डबल आईमा राख्ने, वाइको भ्यालु 5 आएको, 7 माइनस 5 भनेको 2 आयो, x is equals to 2 and y is equals to 5। अब 6मा अब हामीले इलिमिनेसन मेथड नि गऱ्यौँ, सब्सटिट्युट मेथड नि गऱ्यौँ। त्योपछि हामीसँग के छ भन्दाखेरि ग्राफिकली नै गऱ्यौँ, तिनटै मेथड बुझ्यौँ। अब तिनटै मेथड बुझेपछि हामी ल्याङ्ग्वेजिङ प्रब्लममा छौँ। भनेपछि 6 एमा the sum of the two number is 18 and their difference is 4, find the numbers भनेको छ। अब यसमा चाहिँ दुईवटा नम्बर जोड्यो भने 18 र there difference is 4 भनेको छ। भनेपछि दुईवटा नम्बरलाई हामीले एक्स र वाइ मान्ने। भनेपछि let the numbers be x and y, x र वाइ। अब केस I गर्ने, केस आईमा दुईवटा नम्बर जोड्दा 18 भनेपछि दुईवटा नम्बर एक्स र वाइ भनेपछि x plus y 18 and their difference is 4 भनेपछि एक्स माइनस वाइ गर्दाखेरि 4। भनेपछि अब यो दुईवटा इक्वेसन बन्यो। अब यो भनेपछि इलिमिनेसन मेथड गरे पनि हुन्छ, सब्सटिट्युट गरे पनि हुन्छ। भनेपछि हामीलाई चाहिँ अब इलिमिनेसन सही लाग्छ भने इलिमिनेसन, सब्सटिट्युट भने सब्सटिट्युट। हामी चाहिँ इलिमिनेसन गर्दैछौँ, यो प्लस यो माइनस छ भने चाहिँ प्लस माइनस भएपछि हामी एडिङ गरिदिन्छौँ। एड गर्दा एक्स एक्स टू एक्स भयो, प्लस र माइनस काट्यो, 18 प्लस 4 गर्दाखेरि 22, 2ले डिभाइड गर्दाखेरि 11 आयो। Putting the value of x in equation I भयो, x plus y is equals 18, 11 plus y is equals to 18, 11 जाँदाखेरि माइनस भयो, 18 माइनस 11 भनेको 7। भनेपछि एक्सको भ्यालु चाहिँ 11 अनि वाइको भ्यालु चाहिँ हाम्रो कति आयो, 7 आयो। त्यसै गरी बीमा the sum of the two number is 39 and the greater number is more than the smaller number भनेको भनेपछि हाम्रो ग्रेटर नम्बर र स्मल रहेछ, भनेपछि ग्रेटर नम्बरलाई एक्स मान्यौँ, स्मलर नम्बरलाई वाइ है त। जे सोधेको छ त्यसलाई लेट गऱ्यौँ। अब पहिलो केसमै the sum of the two number is 39, ठुलो र सानो मानेको छ भने x plus y is 39। अब अर्को सेकेन्ड केसमा चाहिँ के छ, the greater number is भनेको छ। भनेपछि ग्रेटर नम्बर is भनेपछि is was were will be भन्ने आयो भने त्यसमा चाहिँ हामीले is equals to राखेर सल्भ गरौँ, धेरै क्वेसन सल्भ हुन्छ है त। भनेपछि ग्रेटर नम्बर भनेपछि हाम्रो एक्स भयो, अनि इजको ठाउँमा is equals to राख्यौँ। 5 मोर देन भने 5 मोर भनेपछि 5भन्दा धेरै भनेपछि प्लस 5 हुन्छ, त्यही भएर प्लस 5 भयो। के भन्दा स्मलर भन्दा भनेपछि वाइ लगाएर राख्यौँ। जस्तै greater number is 5 more, 5 more than के भन्दा स्मलर, स्मलर भनेको वाइ, भनेपछि एक्स वाइ प्लस 5 भयो। अब यसलाई सब्सटिट्युट गर्न सजिलो भयो, x plus y is 39, एक्सको ठाउँमा वाइ प्लस 5 राख्यौँ, अनि वाइ वाइ टू वाइ भयो, 5 त गरेर माइनस भएर 2ले डिभाइड गरेर एक्स र वाइको भ्यालु निकाल्यौँ। त्यसै गरी अब हामीसँग थर्ड क्वेसन छ। Third question, the sum of the two number is 54, the smaller number is 6 less than the greater one. यसमा पनि ग्रेटर र स्मलर छ, ग्रेटर नम्बरलाई एक्स, स्मलर नम्बरलाई वाइ मान्यौँ, दुईवटा जोड्दा भनेको छ, त्यही भएर x plus y is to 5 54 भयो। अनि स्मलर नम्बर is भनेको छ, स्मलर भनेपछि वाइ भयो, स्मलर नम्बर is 6 lace भने चाहिँ 6 लेस, 6 लेस के भन्दा ठुलो भन्दा भने चाहिँ एक्स भयो। यसलाई नै हामीले सब्सटिट्युट गरेर एक्सको भ्यालु निकाल्यौँ र वाइको भ्यालु पनि निकाल्यौँ। त्यसै गरी डीमा the difference of the two number is 6 if the 3 times the smaller number is equal to the greater भनेपछि स्मलर र ग्रेटर छ, ग्रेटरलाई एक्स स्मलरलाई वाइ मान्यौँ। र पहिलो केसमा the difference of two number is 6 भन्छ, दुईवटाको डिफ्रेन्स भनेपछि ग्रेटर माइनस स्मलर हुन्छ भनेपछि एक्स माइनस why is 6। अनि 3 टाइम्स the smaller, second केसमा 3 टाइम्स the smaller भनेपछि 3 into y is equal to 2 times the greater one भनेपछि 2x, भनेपछि वाइ भनेको 2x by 3 भयो। यसलाई सब्सटिट्युट गर्छौँ। अब x minus y is 6 छ, अब वाइको भ्यालु चाहिँ 2x by 3 छ। अब एक्स अनि माइनस 2x by 3 छ भनेपछि यसमा चाहिँ के गर्छ भन्दाखेरि एलसिएम लिन्छौँ हामीले, फ्र्याक्सन छ भने चाहिँ यसको मुनि 1 हुन्छ, 3 र 1मा 3 आयो र यो एक्सको हाम्रो एक्स भइहाल्यो अनि 1 3 जा 3 भने चाहिँ हामीले एलसिएम लिँदाखेरि बुझ्नुपर्ने 1 र 3 3 आयो एलसिएम, माथिको एज it is राख्ने एक्स इन्टु अनि त्यो चाहिँ मुनिकोले चाहिँ डिभाइड गर्ने, 1ले कतिचोटि डिभाइड गर्यो भने 3 आउँछ, या 1 1 जा 3 भनेपछि 3, अनि माइनसको माइनस माथिको एज it is राख्ने 2x into 3 1 जा 3 3 1 जा is equals to 6 भनेपछि एक्स इन्टु 3 3 इन्टु एक्स भनेको 3x भइहाल्यो, माइनस 2x into 1 भनेको 2x, यो 3 उता गएर मल्टिप्लाई हुन्छ 6 इन्टु 3 18 अनि 3x minus 2 भनेको एक्स भइहाल्यो, एक्स is equals to 18, एक्सको value आएपछि वाइको भ्यालु सब्सटिट्युट गऱ्यौँ हामीले अनि निकाल्यौँ। त्यसै गरी क्रिएटिभ सेक्सन बीमा हाम्रो 7 ए छ, the total number of the student in a class is 36, total student चाहिँ 36 छ। अनि if the number of the girl is 6 more than the boys भने चाहिँ find the boys and girls, boys र गर्ल्स भने चाहिँ बोइजलाई एक्स गर्ल्सलाई वाइ मान्ने, भनेपछि टोटल स्टुडेन्ट 36 भने चाहिँ बोइज र गर्ल्सहरू त 36 भयो, x plus y is 36। The number of girls भने चाहिँ नम्बर अफ गर्ल्स भने चाहिँ वाइ भयो, इज हाम्रो 6 मोर भनेपछि प्लस 6 भयो, के भन्दा बोइज भन्दा भनेपछि इक्वेसन बन्यो। सल्भ गर्नु त हामी सकिहाल्छौँ है त, यसरी सल्भ गरेको छौँ हामीले। त्यसै गरी बीमा the total cost of the box and a pen is 100, if the cost of the box is same as the cost of 3 pen find the cost of box and pen भने अब बक्स र पेनको कस्ट भने चाहिँ एक्स र वाइ मानिदिने, the cost of box and pen be x and y respectively, यदि छुट्टा छुट्टै मान्छ भने यसमा वर्ड चाहिँ हामीले के गर्नुपर्ने रेस्पेक्टिभली युज गर्नुपर्छ है, किन भन्दाखेरि बक्सको लागि एक्स र पेनको लागि वाइ कि छुट्टा छुट्टै मान्नु पऱ्यो, बोइज एक्स गर्ल्स why भन्यो भने यदि हामीले यसरी मान्यो भने रेस्पेक्टिभली गर्ने वर्ड युज गर्नुपर्छ। त्यसै अब बक्स र पेन भने चाहिँ x plus y is to 100, the cost of the box भने चाहिँ कस्ट अफ the box भनेको एक्स is same as भने चाहिँ is equals to cost of 3 pen भने चाहिँ 3 वाइ, भने चाहिँ एक्सको भ्यालु 3 वाइ छ, हामीले सब्सटिट्युट गर्छौँ, सब्सटिट्युट वाइको भ्यालु आयो र एक्सको भ्यालु भने चाहिँ एक्स र वाइ भने चाहिँ हाम्रो कस्ट अफ पेन र बक्स आइहाल्यो। त्यसै गरी सीमा there are few number of the chairs and the few number of the people sitting on the chair in the room भने त्यहाँनिर फ्यु नम्बर अफ चेयर छ र फ्यु नम्बर अफ पिपुल छ, सर्टेन पिपुल छ, सर्टेन नम्बर अफ चेयर छ। There are 102 legs of the chairs and the people all together, खुट्टा मात्रै गर्ने हो भने 102 छ। If there are the 3 empty chairs and the number of the chairs and the number of people in the room भनेको छ, भने चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि and people together if there are the 3 empty chairs भने चाहिँ नम्बर अफ चेयर्सलाई चाहिँ हामीले सी मान्यौँ, नम्बर अफ पिपुललाई चाहिँ पी मान्यौँ। भने चाहिँ अब के भने chair has a 4 legs so 4C and each person has 2 legs so 2P, किनभने यहाँ लेगको कुरो गरेको नि त, 102वटा लेग छ भने चाहिँ चेयरको चारवटा हात, त्यही भएर 4C भयो, अनि एउटा पर्सन्सको दुईवटा भने चाहिँ 2P भयो, भनेपछि 4C plus 2P is equals to 102 भयो। सेकेन्ड केसमा के भने if there are 3 empty chairs, त्यो तिनवटा इम्टी चेयर्स भयो भने चाहिँ हाम्रो के भयो भन्दाखेरि तिनवटा इम्टी चेयरमा चाहिँ हाम्रो केसँग इक्वल हुन्छ भन्दाखेरि 3सँग, भनेपछि तिनवटा चेयर चाहिँ खाली छ भन्नुको मतलब अनि चाहिँ हामीसँग सी चेयर्स भइहाल्यो, 3 माइनस पी गर्नुको मतलब चाहिँ के हो भने हाम्रो चेयर चाहिँ धेरै छ नि त होइन, चेयर धेरै छ माइनस पी भनेपछि चेयरबाट मान्छे घटायो भने तिनजना त कम छ, तिनवटा चेयर त खाली छ, तिनवटा खाली चेयर छ भनेपछि सी माइनस पी। फेरि बुझाएँ, हाम्रो if there are 3 empty chairs भनेको तिनवटा चेयरमा मान्छे नै छैन भनेपछि हामीसँग टोटल नम्बर अफ चेयर भनेको सी, त्यसमा माइनस पी गर्दाखेरि मान्छे घटाउँदाखेरि कति हुनु पऱ्यो 3 हुनु पऱ्यो, भनेपछि यो पी जाँदाखेरि प्लस भयो भनेपछि 3 प्लस पी भनेपछि 4C plus 2Pमा हामीले भ्यालु पुट गर्दाखेरि पी र सीको भ्यालु आइहाल्यो। त्यसै गरी 8 एमा the sum of the age of father and his son is 40 years भनेको छ, भनेपछि फादर र son, if the father is 20 years older than his son find their age भनेपछि फादरको एजलाई एक्स इयर्स मान्ने, सनको लागि वाइ, दुईवटाको सम गर्दाखेरि 40, x plus y is equals to 40। अनि the father is भनेको छ, फादर भनेको एक्स भइहाल्यो, फादर is x भइहाल्यो, इज भनेको is equals to 28 older भनेको ठुलो भनेपछि प्लस 20 के भन्दा छोराभन्दा भने चाहिँ why plus 28 भइहाल्यो। त्यसै गरी substitute for x in equation I भन्यो हामीले एक्स र वाइको सब्सटिट्युट गर्दाखेरि why 6 years आयो र एक्सको भ्यालु 34 आयो, फादर 34 र सन चाहिँ 6 भयो। त्यसै गरी बीमा the sum of the two sister is 20, if one of them is 4 years younger than the भनेपछि the age दुईवटा सिस्टरको एक्स र वाइ मान्ने, ठुलोको चाहिँ एक्स सानोको चाहिँ वाइ मान्यौँ, भनेपछि दुईवटा जोड्दा 20 भइहाल्यो। अनि वान is more भनेपछि यङ्गर भनेपछि माइनस गर्ने, यङ्गर भने सानो, ठुलोबाट चाहिँ why minus 4 छ यो सब्सटिट्युट गर्दाखेरि हाम्रो एक्स र वाइको भ्यालु यसरी आउने भयो। त्यसै गरी सीमा father is 3 times older than, father र सन छ भने चाहिँ age of the father x र सनको चाहिँ why as भनेपछि फादर is भनेको छ, फादर भनेको x is 3 times old भनेपछि 3 इन्टु why. Case I भइहाल्यो। केस आइआईमा if the difference of their age, difference भनेपछि एक्स माइनस why, किन वाइ माइनस एक्स भएन, किनकि ठुलो लगाएर राख्छ भने चाहिँ x minus y is equals to 24 भने चाहिँ अब एक्सको भ्यालु सब्सटिट्युट गऱ्यौँ हामीले 3 वाइ बनाएर वाइ 12 आयो र एक्सको भ्यालु चाहिँ 36 आयो। त्यसै गरी हामीसँग डीमा the sum of the age of the age र फादर एन्ड एक्स र वाइ मान्यौँ भनेपछि the sum of the age and father, age of father and son भने चाहिँ x plus y is 48, 4 years ago, ago र बिफोर भन्यो भने चाहिँ माइनस गर्ने, हेन्स लेटर र आफ्टर भन्ने जस्तो वर्ड युज गर्यो भने प्लस गर्ने है त। यो चाहिँ याद गरौँ, अगो र बिफोर भन्यो भने माइनस गर्ने, हेन्स लेटर र आफ्टर भन्ने प्लस। जस्तै यो दुईवटा पहिलो इक्वेसन बनिहाल्यो भनेपछि 4 इयर्स अगो भनेपछि the father was 9 times as old as his son भनेपछि एकैचोटि पढ्ने, अगो र बिफोर या अगो अगो छुट्टा छुट्टै दिएको छ भने छुट्टा छुट्टै गर्नुपर्छ। अहिले एउटा मात्रै अगो युज गरेर भने चाहिँ एक्स माइनस फोर माइनस फोर, वाइमा पनि why minus four गर्ने। 4 वर्ष अगो भने चाहिँ अगो भएपछि माइनस फोर भएर त्यही भएर एक्स र वाइ दुइटामा गरेर फादर वाज, यो फादर होइन त एक्स भने father was 9 times as old भनेपछि 9 टाइम्स चाहिँ यसलाई ब्राकेटमा राखेर 9 अनि as old as son was भनेको छ भनेपछि x minus 4 is equals to 9 y minus 4। Simple यसरी बनाउने त इक्वेसन 9 इन्टु why 9 y 9 4 चाहिँ 36 अनि यो माइनस जाँदाखेरि प्लस भयो 36 प्लस 4 भने 32, एक्सको भ्यालु आयो, सब्सटिट्युट गर्दाखेरि एक्स र वाइको भ्यालु आइहाल्यो। त्यसै गरी हामी फादर र सन भने फादरको एक्स र सनको why. अब केस आईमा के रहेछ त भनेपछि फादर is भनेको छ, फादर भनेपछि x is equals to 30 years older, older भनेको प्लस भनेपछि y plus 30। After 6 year hence he will be 3 times as old as his son will be भने 6 years hence after 6 years भनेपछि x plus 6 y plus 6 दुईवटा पनि प्लस 6 प्लस 6 he भनेको father, he will be, a will be 3 times भने चाहिँ ब्राकेट 3 राख्दिने। यो बनायौँ, इक्वेसन मल्टिप्लाई गऱ्यौँ हामीले, त्यो पछि सल्भ गरेर हामीले एक्स र वाइको भ्यालु निकाल्यौँ। त्यसै गरी एफमा twice the son age in the year is added to his father age the sum भनेपछि फादर र सन छ भने चाहिँ फादर एक्स सन why. अब के भने पहिलो केसमा ट्वाइस the son as भनेपछि 2 वाइ भयो, in the year is added to his father age भनेपछि इज भने is equals to राख्ने नै, is added भने नि त जोड्ने भनेपछि सनको 2 वाइ गर्ने अनि फादरको म अहिलेको एज जोड्ने भनेपछि एक्स जोड्यौँ, त्यो जोड्दाखेरि 70 आउँछ अरे। भनेपछि 2y plus x is equals to 70। But if the twice the father age, twice the father age भने 2x is added to son age, son age y भनेपछि 2x plus y गर्दाखेरि चाहिँ सम चाहिँ कति भयो 95 भयो भने चाहिँ यो कन्डिसन बनायौँ र यहाँबाट एक्स र वाइको भ्यालु निकालेर हामीले फादर चाहिँ 40 र सन चाहिँ हाम्रो 15 इयर्सको बनायौँ। त्यसै गरी हामी चाहिँ 9 नम्बरको छ। 9 नम्बरमा the length of the rectangular garden is 2 times the breadth. If the perimeter of the garden is 72, find the length and breadth. होइन, लेन्थलाई एल र ब्रेथलाई बी मान्यौँ हामीले। भनेपछि length of the room is 2 times the breadth भनेपछि एल भनेको 2b हुन्छ। सेकेन्ड केसमा पेरिमिटर दिएको छ 2 bracket L plus B is equals to 72, L plus B is equals to भयो 2 into L 2L 2 into B 2B 72 भयो। एलको ठाउँमा हामीले अब के राख्ने भयो, सब्सटिट्युट 2b राख्ने भयो। भनेपछि 2 इन्टु 2b अनि 2 4b भयो, प्लस 2b गर्दा 6b, 6 डिभाइड गर्दा ब्रेथ आयो, ब्रेथको भ्यालु लगाएर हामीले लेन्थमा राख्यौँ, लेन्थ आयो। त्यसै गरी हामीसँग बीमा the perimeter field is 120 and the field is 10 meter longer than its breadth. लेन्थलाई हामीले एल, ब्रेथलाई बी मान्यौँ। भनेपछि perimeter 2 bracket L plus B 120 भयो, 2L 2B is equals to 120। If the field is 10 meter longer than its breadth, breadth जति छ लेन्थ चाहिँ त्योभन्दा धेरै छ भने चाहिँ length is equals to B plus 10, किनभने ब्रेथभन्दा 10 मिटरभन्दा 10 मिटरले चाहिँ लेन्थ चाहिँ छ भनेको भनेपछि L is equals to B plus 10 भइहाल्यो। If the field is 10 meter longer than its breadth, के ब्रेथभन्दा भनेको छ नि त, भनेपछि त्यही भएर बी प्लस 10 भयो, त्यो चाहिँ एल भयो। सब्सटिट्युट गर्दा लेन्थ र ब्रेथको भ्यालु हाम्रो यसरी आउने भयो 35 र 25 आउने भयो। हामीले यसरी क्वेसन सल्भ गऱ्यौँ र हाम्रो 9 को बीसम्म हामीले यसरी क्वेसन सल्भ गऱ्यौँ। इक्वेसन 11.3 र नेक्स्ट पार्टमा हामी 11.4 सल्भ गर्छौँ। हस्, thank you.